Dear Ridam, I miss you so much. तिमीलाई तिम्रो आमाले धेरै माया गर्नुहुन्छ अनि आमाले जति पनि तिमीलाई कुराहरू भन्नुहुन्छ त्यो सबै फलो गर्ने। हाम्रो जुन चाहिँ रिलेसन थियो होइन, अब हस्बेन्डसँगको रिलेसन अलिकति दिगो भएन होइन, अलिकति त्यो कन्टिन्यू हुन सकेन होइन, कतिपय कुराहरूले गर्दाखेरि। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो, माइती घर माइती घर माइती घर। दुईजना जब अब ह्याप्पी लाइफ, अब जहिले पनि एकदमै मिसअन्डरस्ट्यान्डिङ मात्रै भइरहेछ अनि उसले मेरो व्यवहार मन पराइरहेको छैन अनि मैले उसको व्यवहार मन पराइरहेको छैन होइन।
अहिले टचमा हुनुहुन्छ तपाईँहरू?
टचमा चाहिँ एउटा छोरीको उसले गर्दा मात्रै होइन।
के हो त?
अस्ति बोजू ल्याउँदाखेरि त बाबाले पनि हेर्नु हुँदै थियो भनेर मलाई छोरीले चाहिँ भन्यो होइन, मैले त्यति बेलै हेरेको भनेर छोरीले भनी, हेर्नु चाहिँ हुँदो रहेछ होइन।
ए।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। हामी तपाईँको सपोर्टमा छु, हामीले भोट गरिरहेछौँ, हामी पहल गर्दैछौँ भनेर चाहिँ गर्नुहुन्थ्यो होइन। सपोर्ट नपाएको चाहिँ होइन, तर अब कम्पेयर टु अदर कन्टेस्टेन्ट्स होइन, उनीहरूसँग तुलनात्मक रूपमा चाहिँ अलिक कम्ती नै रेस्पोन्स आइरहेको थियो। त्यो हुरी बतास जुन चाहिँ अहिले आइरहेको छ नि, त्यो नै कन्टिन्यू भइरह्यो भने चाहिँ पक्कै पनि विनर चाहिँ हाम्रो झापाली केटो। दीप श्रेष्ठ सरले मलाई बस गर्नुभयो अनि म चाहिँ कस्तो खुसी भएको, अनि मैले पुरानो हुँदैन माया भन्ने गीत गाएको, उहाँले कति खुसी हुनुभयो अनि मैले उहाँलाई चुज गरेँ अनि उहाँले मलाई हग गर्नुभयो, मलाई कति खुसी लाग्यो।
दीप श्रेष्ठ।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
दर्शकबिन नमस्कार। सडक मिडिया र ताजा खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ चाहिँ एउटा विशेष अङ्क लिएर आइपुगिसकेका छौँ एकजना विशेष अतिथिको साथमा। The voice of नेपालको प्रतिस्पर्धीहरूको अन्तर्वार्ता तपाईँहरूले एकदमै मन पराइराख्नु भएको छ। आज पनि हामीसँग एकजना the voice of नेपालको प्रतिस्पर्धी नै हुनुहुन्छ, the voice of नेपालको टप 12 कन्टेस्टेन्ट, एकदमै सुमधुर स्वरकी धनी हुनुहुन्छ उहाँ। तर दर्शकहरूको श्रोताहरूको भोटको अलिकति कमीले गर्दा उहाँ बाहिर नपुग्नु भएको छ। तर मलाई पर्सनली पनि एकदमै मनपर्ने सिङ्गर र तपाईँहरूलाई पनि मलाई लाग्छ एकदमै मनपर्ने सिङ्गर हुनुहुन्छ उहाँ, रजनी रिदम राई हामीसँग हुनुहुन्छ। आज उहाँसँग द भोइसको यात्रा, उहाँको साङ्गीतिक यात्रा र उहाँको जीवनका बारेमा केही संवादहरू गर्नेछौँ। आशा छ हाम्रो कार्यक्रम यहाँहरूलाई मनपर्छ। कार्यक्रम अन्तिमसम्म हेरेर साथ दिनुहोला। रजनीजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much. अनि यो अनलाइन टिभी हेरेर बस्नुभएका सबै तमाम दर्शकवृन्द, श्रोतावर्गहरूलाई पनि मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु, साथै साङ्गीतिक अभिवादन पनि गर्न चाहन्छु।
यो रियालिटी सो नेपालमा धेरै रियालिटी सो हुन्छन्, Nepal Idol, the Voice of Nepal, Nepal Look Star. एउटा स्थापित भइसकेको सिङ्गर पनि यहाँ आएर गीत गाउने यो अहिले बढ्दो छ, यसमा तपाईँ पनि पर्नुभयो। यसको रिजन चाहिँ के हुनसक्छ?
रिजन चाहिँ अब त्यति ठुलो छैन होइन। मान्छेले अब कतिजनाले नाम कमाउनु, फेम कमाउनुको लागि, अलि बढी एक्सपोजरको लागि चाहिँ यस्तो रियालिटी सोमा भाग लिन्छन्, अथवा आफ्नो जुन चाहिँ क्यापेबिलिटी छ होइन, त्यसलाई मापन गर्नलाई अथवा धेरै सिक्नलाई, अझ धेरै सिक्नलाई पनि चाहिँ आउने गर्छन्।
हजुर।
धेरै धेरै कारणहरू हुन्छ, तर मेरो कारण चाहिँ अलिकति छुट्टै छ होइन। अब हजुरले भन्नुभयो धेरै गीत चाहिँ रेकर्ड गरिसक्यो भन्नुभयो होइन, तर अब धेरै गीत रेकर्ड गरे तापनि मान्छेले मलाई आवाजले मात्रै चिन्नुभएको थियो। त्यो पनि अब पोखरामा अनि पोखरा वरिपरि छरिएका गाउँघरहरूमा चाहिँ मेरो स्वर पुगेको थियो, तर अब म को हुँ, यो गीत गाउने मान्छे को हो भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा थिएन होइन।
अब ठोकेर कुनै दिन अब बजारमा अब ठोकिँदा पनि चाहिँ अब मेरो गाउँको गीत गाउने अथवा यस्तो यस्तो यो सिङ्गर हो, गीत चाहिँ चलिरहेछ पोखरामा होइन, जताततै बजिरहेछ, एफएममा पनि बजिरहेछ, तिहार दसैँ तिहारमा पनि बजिरहेछ, जतिखेर पार्टीतिर पनि जमघटतिर पनि बजिरहेछ, तर अब यही मान्छे हो भनेर चाहिँ त्यो जुन चाहिँ आइडेन्टिटी क्राइसिस भनौँ न होइन, त्यो चाहिँ मैले फिल गरिरहेको थिएँ त्यो माहौलमा।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ योभन्दा पनि मेन रिजन चाहिँ के हो भने अब मेरो 10 वर्षको छोरी छ होइन, रिदम, उसको नाम रिदम हो।
हजुर
अनि उसले चाहिँ मलाई बेला बेलामा प्रश्न गर्ने गर्थ्यो, आमा तपाईँले गाउनुहुन्छ तर अब टिभीमा चाहिँ तपाईँलाई कहिले पनि देखाउँदैन। उता मेरो साथीहरूले पनि, स्कुलको साथीहरूले, गाउँघरको साथीहरूले पनि मलाई सोध्ने गर्छ, तिम्रो आमाले के गर्छ भन्नुहुन्छ मलाई साथीहरूले। अनि मेरो आमाले स्कुल पढाउनुहुन्छ, मेरो आमा सिङ्गर पनि हो, नेपालमा हुनुहुन्छ भन्दाखेरि चाहिँ अब तिम्रो आमालाई कहिले पनि देखाउँदैन त टिभीमा भन्दाखेरि उसलाई स्ट्राइक भयो होला, उसलाई साथीहरूको अगाडि होइन। अन्त उसले मलाई बेला बेलामा यही प्रश्न गर्ने गर्थ्यो, तपाईँलाई टिभीमा कहिले पनि देख्दैन भनेर। अनि मलाई पनि स्ट्राइक हुन्थ्यो क्या, मेरो नानीको प्रश्न त अब ठिकै नै हो नि त, यत्रो धेरै गीत गाइसक्यो तर मान्छेले मलाई चाहिँ चिन्दैन होइन। त्यही भएर चाहिँ अब भोइस अफ नेपालमा अब उसलाई चाहिँ मैले कसरी आफूले आफूलाई टिभीमा देखाउने होइन। अहिले अब जमाना पनि अब आफैले टु बी अनेस्ट अब एकदम चाहिँ खुलेर भन्नुपर्दाखेरि एल्बम निकाल्ने चाहिँ अहिले लाखभन्दा माथि नै पर्छ होइन।
हजुर
अनि जो चाहिँ मैले पर्सनल्ली गर्न सक्दिनँ, साँचो कुरा होइन, त्यसमा मैले इन्भेस्ट गर्न सक्दिनँ, किनभने म त अब जागिर खाएर होइन अनि आफ्नै घर चलाउने मान्छे हो म पनि होइन।
हजुर
अनि कसो गरेर चाहिँ मैले मेरो छोरीलाई चाहिँ अब छोरीको प्रश्नको जवाब दिने, उसलाई खुसी पार्ने भन्ने भइरहेको थियो। सो अब भोइस अफ नेपाल सिजन 1 चाहिँ मैले हेरेको थिएँ। अनि पछि त्यो हुने क्रममा चाहिँ पछि अब दार्जिलिङको कन्टेस्टेन्टहरू देख्दाखेरि चाहिँ मलाई लाग्यो इन्डियन सिटिजन्सहरूले पनि पाउँदो रहेछ भन्ने। अन्त त अब फर्स्ट सिजन मैले अप्लाई गर्नुको लागि त मलाई ढिलो भइसकेको थियो होइन।
हजुर
अनि ठिकै छ, अब म चाहिँ भोइस अफ नेपाल सिजन 2 भयो भने चाहिँ म त्यसमा जानु पर्ला भन्ने भयो।
चान्स
अनि अर्को चाहिँ के भने मेरो श्रोता वर्गमा रहनुहुने कतिपयजना मेरा शुभचिन्तकहरूले चाहिँ तपाईँ यसमा जानुपर्छ, तपाईँ नो डाउट अब तपाईँको लेभल अब कम्पिटिसनमा चाहिँ जाने लेभल त होइन होइन, अब तपाईँले यति गीत निकाल्नु भएको छ, त्यसै कारण अब तपाईँलाई भोइसले त चिन्छ मान्छेहरूले, भोइसको द्वारा चाहिँ चिन्छ, तर तपाईँले त्यो फेसियल जुन चाहिँ छ अब अहिलेको जमानामा फेस पनि देखाउनु जरुरी रहेछ नि त होइन, त्यो हिसाबले चाहिँ तपाईँ जानुहोस् भनेर यसरी हौसला दिनुहुन्थ्यो।
हजुर हजुर।
त्यसै कारण चाहिँ मैले अब भोइस अफ नेपाल सिजन 2 को अडिसन चाहिँ दिएँ।
अलिकति भिन्न कारण भेट्यौँ हामीले यसमा।
हजुर
तपाईँको जो नामको बिचमा जोडिएको नाम तपाईँको छोरी हुनुहुँदो रहेछ, हामीलाई पनि थाहा भयो है।
हजुर हजुर, त्यो पनि हो एउटा। अर्को चाहिँ अब मलाई सानैदेखि नै अब म्युजिकमा म ढल्किएँ होइन। अनि अहिले चाहिँ अब मलाई लाग्छ अब मेरो लाइफ चाहिँ विदाउट म्युजिक होइन चाहिँ अधुरो हुन्छ जस्तो लाग्छ, म सर्भाइभ नै गर्नु सक्दिनँ जस्तो लाग्छ। अब मेरो लाइफमा दुईवटा भेरी इम्पोर्टेन्ट थिङ्स, मेरो छोरी अनि मेरो म्युजिक रिदम। सो मैले यो रिदम चाहिँ मेरो नाम बिचमा राखेँ।
हजुर
अनि अहिले चाहिँ कस्तो लाग्छ भने रजनी राई मात्रै भन्दाखेरि चाहिँ कसैले मलाई बोलाएको होइन होला, अरू कसैलाई बोलाएको होला जस्तो लाग्छ क्या।
हजुर हजुर।
जब रजनी रिदम राई भन्छ नि त्यसमा मलाई अलिकति गर्व पनि लाग्छ, यस मेरो छोरीको नाम बिचमा आइरहेछ होइन, म उसँग हार्ट टु हार्ट रिलेटेड त छु, तर नाममा पनि ऊ रिलेट हुँदाखेरि चाहिँ मलाई एकदम गर्व महसुस हुन्छ अनि मायाको आभास पनि हुन्छ।
तपाईँ अलिकति भोइसको प्रसङ्ग जोड्न मन लाग्यो।
हजुर
एकदमै राम्रो पर्फर्म गर्दा गर्दै तपाईँ बाहिरिनु भयो, त्यो पनि।
हजुर
र त्योभन्दा अघिल्लो पालि त तपाईँले पर्फर्मर अफ the डेको त्यो हुन्छ नि भोइसले दिन्छ, त्यस्तो पनि पाउनु भएको थियो तपाईँले।
हजुर।
के लाग्छ, म यति छिटै आउट हौँला, म टप 12मा त पुगेँ, त्यसपछि सुरुमै म बाहिरिनु पर्ला जस्तो त्यो फिल भएको थियो, अथवा बाहिरिसकेपछि कस्तो फिल भएको थियो?
अब टप 12मा पुगिसकेपछि अब हामी पहिला त मैले कन्टेस्टेन्टहरू हेरेँ को को हुनुहुन्छ होला भनेर होइन। अब त्यहाँ 12जना भरिमा अब 3-4 जनाको फ्यान फलोइङ त अब बिगिनिङदेखि नै बढिरहेको थियो होइन। अनि फेरि म त्यति साह्रो फेसबुकमा पनि मिडियाजहरूतिर पनि एकदम कम बोल्ने भएर होइन, त्यति साह्रो म मान्छेसँग कन्ट्याक्टमा चाहिँ बस्दिनँ थिएँ पहिल्यैबाट होइन। खै मेरो नेचर भनौँ कि अब उनीहरू मसँग बोल्न नचाहेका हुन् कि होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ अनि फेरि ढिलो पनि रेस्पोन्सहरू आइरहेको थियो भनौँ न कतिपय ठाउँबाट। अब मेसेन्जरमा अब इन्डिभिजुअल मेसेजहरू त आउँथ्यो, हामी तपाईँको सपोर्टमा छु, हामीले भोट गरिरहेछौँ, हामी पहल गर्दैछौँ भनेर चाहिँ गर्नुहुन्थ्यो होइन।
हजुर
सपोर्ट नपाएको चाहिँ होइन, तर अब कम्पेयर टु अदर कन्टेस्टेन्ट्स होइन, उनीहरूसँग तुलनात्मक रूपमा चाहिँ अलिक कम्ती नै रेस्पोन्स आइरहेको थियो। त्यसै कारण चाहिँ मलाई चाहिँ म मेन्टली प्रिपेयर्ड चाहिँ थिएँ, तर इच्छा चाहिँ थिएन अब यति छिटो जान्छु अथवा जानु परोस् भन्ने मेरो इच्छा त पक्कै पनि मेरो मात्रै नभएर कुनै पनि कन्टेस्टेन्टको त नहोला यति छिटो जान्छ भनेर मेरो पनि इच्छा चाहिँ थिएन।
हुन सकिन्छ। कतिको स्ट्रगल तपाईँको, यसो तपाईँले तपाईँको कुराहरू सुन्दा तपाईँले धेरै स्ट्रगल गर्नुभयो जस्तो लाग्छ।
हजुर, एकदम।
जिन्दगी यो साङ्गीतिक करियर त एउटा पाटो हो, अरू तपाईँको छोरी पनि हुनुहुन्छ, तपाईँले हेरिराख्नुपर्ने, तपाईँले एकदमै माया गर्ने, त्यो सँगसँगै जोडेर आउँदा जिन्दगीमा कतिको धेरै तपाईँले दुविधाहरू हुन्छ नि, अप्ठ्यारोहरू भोग्नु परेको छ?
हजुर हजुर हजुर। अब स्ट्रगल चाहिँ मैले अब साङ्गीतिक रूपमा पनि भोगेर आएको छु अनि मेरो जुन चाहिँ पर्सनल लाइफमा पनि मैले भोगेर आएको छु होइन।
लाइफ छ।
अब सङ्गीतमा चाहिँ कसरी स्ट्रगल भने गरेँ भन्ने अब कहिलेकाहीँ खाइ नखाइ हुन्छ होइन। अब यस्तोसम्म भएछ, अब आफ्नै प्रोग्राम छ होइन, मान्छेले मलाई नै हेर्नु आउनेवाला छ, आफ्नै प्रोग्राम छ, स्टेजमा गाउनु पर्ने, त्यहाँ आफै टिकट काटेर आफै गाडी भाडा गरेर अब छोरीलाई बोकेर होइन, त्यो टाइपमा पनि गएको छु।
ओ हजुर
अब कहिलेकाहीँ अब धेरै सुरु सुरुमा मैले धेरै प्रोग्रामहरू धेरै गीतहरू मैले विदाउट एनी फेयर होइन मैले गरेको पनि छु। त्यसलाई स्ट्रगलै त भन्नु पऱ्यो नि होइन।
हजुर
अनि गाह्रो हुन्छ नि त अब आफूलाई आफ्नो परिवार धान्न पनि छ होइन, मिलेर धान्न छ भनौँ न त, मिलेर धान्न पनि छ।
हजुर हजुर।
अब पोखरा जस्तो ठाउँमा होइन एक्सपेन्सिभ छ, अनि घर धान्ने अनि यता गीत गाउनु पनि जानुपर्ने, त्यो पनि आफ्नै भाडा तिरेर होइन,
आफ्नो पनि करियर थोरै होइन सोच
त्यस्तो त्यो पनि स्ट्रगलै भन्नुपर्छ होइन। अनि पर्सनली पनि अब हाम्रो जुन चाहिँ रिलेसन थियो होइन, अब हस्बेन्डसँगको रिलेसन अलिकति दिगो भएन होइन, अलिकति त्यो कन्टिन्यू हुन सकेन होइन कतिपय कुराहरूले गर्दाखेरि, त्यसमा पनि स्ट्रगल आयो।
पर्छ।
मेरो पर्सनल लाइफमा धेरै डिस्टर्बेन्सेसहरू भयो त्यति बेला होइन। त्यो समयमा अब हाम्रो नेपाली समाजमा फेरि कस्तो छ भने अब गल्ती अब दुईजनाको बराबरै हुँदा पनि अब धेरै चाहिँ दोष चाहिँ महिला मान्छेले नै खेप्नु परेको छ होइन।
हजुर।
अब मेरो त फेरि फिल्डै कस्तो भयो भने म्युजिकको भइदियो होइन, म बाहिर हिँड्न पर्छ, गीत गाउनुपर्छ, मान्छेसँग चाहिँ बोल्न पर्छ होइन। त्यो ग्ल्यामरको पनि हो नि त, अहिले चाहिँ ग्ल्यामर पनि हेर्छ, यो म्युजिकलाई अब ग्ल्यामरको रूपमा पनि हेर्छ होइन।
ओ हजुर। सोसल मिडियामा एकदमै हजुर।
अब नबुझ्ने मान्छेहरूले के पनि भनिदियो भने अब अलिकति नाम कमाउनु थाल्यो पोखरामा होइन, त्यसपछि उसले आफ्नो फ्यामिलीलाई बिर्सिदियो, माइने राखेन, उसको लागि उसको नै करियर नै इम्पोर्टेन्ट भयो भनेर यसरी बुझिदिनु भयो क्या उहाँले चाहिँ, जो चाहिँ अब गलत थियो। मैले करियर रोजेर आफ्नो फ्यामिली चाहिँ उयो गरे होइन होइन। कतिवटा कुरा हुन्छ नि त, अब डिभोर्स भन्ने सेपरेट भन्ने त नर्मल मान्छेको पनि भइरहेको छ नि त होइन।
कति वर्ष अगाडि तपाईँहरू सेपरेट हुनुभएको थियो?
अलमोस्ट 6 इयर्स भइसक्यो।
6 इयर्स भयो। त्यो भनेको दुवैजनाको एउटा डिसिजनमा नै भएको होला सायद, समझदारीमा।
हो, डिसिसनमा समझदारीमै भएको होइन। अब दुईजना जब अब ह्याप्पी लाइफ, अब जहिले पनि एकदमै मिसअन्डरस्ट्यान्डिङ मात्रै भइरहेछ, अनि उसले मेरो व्यवहार मन पराइरहेको छैन अनि मैले उसको व्यवहार मन पराइरहेको छैन होइन।
अहिले टचमा हुनुहुन्छ तपाईँहरू?
टचमा चाहिँ एउटा छोरीको उसले गर्दा मात्रै हामी
के हो तपाईँको यस्तो अहिले त हेर्नुभयो होला तपाईँलाई यो the voice of नेपालमा उहाँको कस्तो रियाक्सन थियो?
हेर्नुहुन्छ होला, हेर्नुहुन्छ होला सायद होइन, हेर्नुहुन्छ हेर्नुहुन्न मलाई थाहा भएन, तर अब अहिले मिडियाको जमाना छ, हात हातमा मोबाइल छ, पक्कै पनि उहाँले हेर्नुभयो होला होइन।
ए सर, ए सर,
अस्ति बोजू ल्याउँदाखेरि त बाबाले पनि हेर्नु हुँदै थियो भनेर मलाई छोरीले चाहिँ भन्यो होइन, मैले त्यति बेलै हेरेको भनेर छोरीले भनी, हेर्नु चाहिँ हुँदो रहेछ होइन।
ए ए ए तर तपाईँलाई कमेन्ट होइन, मतलब म्यासेन्जरमा टेक्स्ट त्यस्तो?
त्यो गर्नुहुन्न, हामी त्यस्तो मेसेन्जरहरू यताउता कन्ट्याक्टमा चाहिँ छैनौँ हामी होइन।
ए ए
जस्ट अब छोरीलाई लिएर मात्रै हामी चाहिँ छोरीको आमा बाउ भएर मात्रै हामी कन्ट्याक्टमा छौँ, हस्बेन्ड एन्ड वाइफ भएर चाहिँ हामी अहिले कन्ट्याक्टमा टोटली चाहिँ छैनौँ।
यो the voice of Nepal season 2 को चाहिँ विजेता को भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई धेरैले यही प्रश्न गर्नुहुन्छ होइन। अब हामी 12 जना नै राम्रो गीत गाएर नै पक्कै पनि टप 12मा आएका हौँ होइन। गायकीको हिसाबमा चाहिँ यही आउनुहुन्छ, उहाँले नै जित्नुहुन्छ भनेर किटान गरेर म भन्न चाहिँ सक्दिनँ। तर अहिले जुन चाहिँ माहौल छ, अहिले जुन चाहिँ एयर छ वरिपरि होइन, युट्युबतिर हेर्ने हो भने अनि ट्रेन्डिङमा हेर्ने हो भने फेसबुकमा जतैततै होइन हेर्ने हो भने चाहिँ अहिले सबैले जानेको कुरा हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ, सबै साधारण जनतालाई पनि थाहा छ। त्यो हुरी बतास जुन चाहिँ अहिले आइरहेको छ नि, त्यो नै कन्टिन्यू भइरह्यो भने चाहिँ पक्कै पनि विनर चाहिँ हाम्रो झापाली केटो राम लिम्बू नै हुनुहुन्छ होला। तर बाँकी पनि no doubt they are very good in singing. सिङ्गिङकोमा हेर्ने हो भने त कतै म पनि बन्थेँ होला। हामी 12 जनै राम्रो थियौँ नि त होइन।
होइन त
सिङ्गिङमा हो भने म किटान गर्न सक्दिनँ, but according to vote Ram Limbu will be the winner होला I guess है।
हुन्छ। जाँदा जाँदै तपाईँले तपाईँको छोरी रिदमको कुरा पनि गर्नुभयो, तपाईँसँग कुरा त हुन्छ होला, तर अन्तिममा यो यदि यो प्रोग्राम तपाईँको रिदमले हेर्नुहुन्छ, तपाईँको छोरीले हेर्नुहुन्छ भने तपाईँको छोरीको लागि के भन्न चाहनुहुन्छ?
Dear Rhythm, I miss you so much. तिमीलाई तिम्रो आमाले धेरै माया गर्नुहुन्छ अनि आमाले जति पनि तिमीलाई कुराहरू भन्नुहुन्छ त्यो सबै फलो गर्ने अनि तिमीलाई जे हुन मनपर्छ भविष्यमा त्यही हुने।
कोसँग
बाबासँग छ छोरी चाहिँ होइन।
ए
तिमीलाई जे हुनु मन लाग्छ त्यो कुरा एकदम मन लागेर गर्नु। तिमी आर्ट राम्रो गर्छौ, तिमी राम्रो डान्स गर्छौ होइन, त्यसै कारण त्यो आर्ट अनि त्यो डान्सलाई चाहिँ स्कुलमा पनि एक्सपोज गर्नु, टिचरलाई भन्नु म यस्तोमा इन्ट्रेस्ट लाग्छ, म यो गर्छु भनेर भन्नु, बोल्नु डराउनु हुँदैन छोरी, यही कुरा हो अहिलेको जमानामा। अनि अर्को कुरा लास्टमा चाहिँ म के भन्न चाहन्छु भने असल मान्छे बन्नु, ठुलो मान्छे बन्नुमा फोकस नगर्नु, किनभने असल मान्छे त्यत्तिकै ठुलो हुन्छ।
धेरै राम्रो। हाम्रो तर्फबाट पनि हेलो रिदम, धेरै पढ्नु, मैले भने जस्तै अब धेरै पढ्नु, राम्रो मान्छे बन्नु, कुनै बेला अब भेट्ने अवसर मिलोस् हाम्रो पनि, दुवैजना सँगै बसेर इन्टरभ्यू लिने अवसर मिलोस्। जाँदा जाँदै अन्तिममा तपाईँका दर्शकलाई, तपाईँका शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
मेरा दर्शक श्रोता महानुभावहरूलाई, देश विदेशमा रहनुभएका नेपाली तथा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू जम्मैजना जति पनि मसँग कनेक्टेड हुनुहुन्छ, अनलाइन अफलाइन जति पनि हुनुहुन्छ होइन, उहाँहरू सबैलाई यो दुईवटा हात जोडेर धन्यवाद दिन चाहन्छु कि मेरो यो भोइस अफ नेपालको जर्नीमा रहुन्जेल यहाँहरूले एकदम मलाई उत्साह दिनुभयो, एन्करेज गर्नुभयो, माया दिनुभयो होइन, अन एन्ड अफ एकदमै मेसेजहरू गरेर हौसला बढाइदिनु भयो। पक्कै भोट पनि यहाँहरूले गर्नुभएकै हो होइन, तर अब अरूको तुलनामा चाहिँ म अलिकति कम्ती पर्यो होइन। यहाँहरू सबैजनालाई चाहिँ म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि आफ्नै चेली सम्झेर मलाई यसरी नै उत्साह दिनुहोला, मलाई एन्करेज गर्नुहोला, मैले काम बिगारेको खण्डमा मलाई चेली नै सम्झेर गाली पनि गर्नुहोला होइन। म तपाईँहरूकै हुँ, तपाईँहरूकै चेली हुँ, त्यसै कारण निर्धक्कसँगले आफ्नै चेली सम्झेर माया गर्नुहोला, गाली पनि गर्नुहोला, फेरि फकाउनु पनि होला। सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you so much.